मध्यपूर्वमा फेरि एकपटक ठूलो भूराजनीतिक सङ्कट देखा परेको छ। इजरायली हवाई आक्रमणमा यमनी हुती सरकारका प्रधानमन्त्री सहित केही उच्च अधिकारीहरूको मृत्यु भएको छ। गाजामा युद्ध सुरु भए त आफूहरूले बेहोरेको यो सबैभन्दा ठूलो क्षति भएको हुती विद्रोहले बताएको छ। इजरायलसँगको युद्धमा कुनै पनि वरिष्ठ अधिकारीहरूको मृत्यु भएको यो पहिलो घटना हो। बिहिबार राजधानी सानामा गरिएको उक्त आक्रमणबारे विस्तृत जानकारी दिएको छैन। इजरायलले यसअघि सानामा इरान समर्पित हुती समूहका चिफ अफ स्टाफ, रक्षा मन्त्री र अरू अधिकारीहरूलाई निशाना बनाइरहेको र त्यसको परिणामबारे अनुसन्धान भइरहेको जनाएको थियो। अहमद अल रहाबी करिब एक वर्षअघि प्रधानमन्त्री बनेका थिए। यस घटनाले दशकौंदेखि युद्धको चपेटामा रहेको यमन मात्र नभई पुरै मध्यपूर्वलाई नयाँ युद्धको दिशातर्फ धकेल्ने सङ्केत गरिएको छ। सन् 2014 देखि यमनमा चल्दै आएको युद्धमा हुती विद्रोही समूहले देशको ठूलो भूभाग कब्जामा लिएको छ। साउदी नेतृत्वको गठबन्धनसँग लामो समयदेखि भिड्दै आएको यो समूहलाई हाल इरानको प्रत्यक्ष सहयोगमा इजरायल विरोधी गठबन्धनको महत्त्वपूर्ण हिस्सा मानिन्छ। इजरायली आक्रमणमा हुती प्रधानमन्त्री सहित शीर्ष नेतृत्वहरू मृत्यु भएपछि अब यमनको राजनैतिक भविष्य अनिश्चिततर्फ धकेलिएको छ। राजधानी साना सहित ठूलो भूभागमा नियन्त्रण कायम राख्दै आएको हुती समूह अहिले प्रतिशोधमा उत्रिने निश्चित देखिन्छ। मध्यपूर्वको तनाव अहिले नयाँ स्तरमा प्रवेश गरिसकेको छ। इरानको प्रत्यक्ष संरक्षण र लेबनानी हिजबुल्ला, सिरियाली समूह तथा गाजा स्थित हमाससँग नजिक रहेको हुती विद्रोही अब इजरायल विरुद्ध अझै आक्रामक बन्ने अनुमान गरिएको छ। साथै इजरायलले पनि यमनलाई आफ्नो सुरक्षा खतराको अर्को मोर्चा मान्दै सशस्त्र कारबाहीलाई अझ तीव्र बनाउने सङ्केत गरेको छ। यमनमा उत्पन्न यो नयाँ सङ्कट केवल इजरायल र हुती बीचको मात्र सङ्घर्ष हुने छैन। यसले साउदी अरब, संयुक्त अरब इमिरेट्स, अमेरिका र इरानसम्म फैलिन सम्भावना छ। विश्वको सबैभन्दा रणनीतिक महत्त्वको समुद्री मार्ग बाब अल मन्देब जलडमरूमध्य हतियार र आक्रमणको केन्द्रबिन्दु बन्ने सम्भावना बढेर गएको छ। यदि यहाँ युद्ध फैलियो भने पेट्रोलियम आपूर्ति अवरोध हुँदै वैश्विक बजार नै हल्लिन सक्छ। संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायले शान्तिका लागि अपिल गरिरहेका छन्, तर वर्तमान परिस्थितिले शान्तिभन्दा ठूलो युद्धतर्फै धकेलिने सङ्केत गरिरहेको छ। हुती विद्रोहका समर्थन सडकमा उत्रिएका छन्। इजरायलसँग युद्ध तयारीमा जुटेको छ र इरानले यसलाई प्रत्यक्ष युद्ध घोषणाको रूपमा लिन सक्ने सम्भावना छ। प्रधानमन्त्रीको मृत्युले केवल यमनलाई मात्र होइन, पुरै मध्यपूर्वलाई ठूलो आगोमा धकेल्ने खतरा बढाएको छ। पछिल्लो घटनासँगै यहाँ प्रश्न उठ्न सक्छ, के यो सङ्घर्ष यमनमै सीमित हुन्छ कि अब यो पुरै मध्यपूर्वलाई चपेटामा ल्याउने नयाँ महायुद्धको सुरुवात हो? अहिलेको अवस्थामा यसै भन्न सकिँदैन, तर यो निश्चित छ कि यो सङ्घर्ष अब यमनमा मात्र सीमित नरही सम्पूर्ण मध्यपूर्वलाई आफ्नो चपेटामा पार्ने र विश्वलाई नै अस्थिर बनाउने एउटा विनाशकारी अध्यायको सुरुवात चरण हुन सक्छ। यो भयावह अवस्थाको सिर्जना हुन नदिन इजरायलका साथै शक्ति राष्ट्रले कस्तो नीति अवलम्बन गर्छन्, त्यसले पनि मध्यपूर्वको भविष्य निर्धारण गर्ने देखिन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।